हजुरले पनि विचार गर्नु।
हजुर, हस्। अब मलाई चाहिँ खुसी पनि लाग्यो, तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु स्थानीय निकायहरूलाई, किनभने कम्तीमा हामी ठिक बाटोमा चाहिँ हिँडिरहेका रहेछौँ। यो मैले किन भने भन्दाखेरि अहिले यहाँ सुन्दाखेरि अलमोस्ट सबै पालिकाले चाहिँ हजार्ड म्याप चाहिँ बनाएर रहेछ। सबैलाई हामीमा भएको प्रकोप के भन्ने चाहिँ सुसूचित सबै हामी रहेछौँ। अब खालि समस्या कहाँ देखे त भन्दाखेरि हजार्ड म्यापसँगै सबै चिज जोडिनुपर्ने, त्यो चाहिँ हामीले एकाङ्की हिसाबले गरिरहेका रहेछौँ। भनेको मतलब हजार्ड म्याप भएपछि risk sensitive land use plan भन्छ, त्यो बन्नु पर्यो। इमर्जेन्सी अपरेटिङ सेन्टर भन्छौँ, त्यो पनि त्योसँग बन्नु पर्यो। किनभने विपद जे जेमा छ त्यसको लागि त्यो बन्ने हो नि त, होइन, स्ट्यान्डर्डको आधारमा होइन। र अर्को एउटा चाहिँ के हो त भन्दाखेरि हामीले जहिले पनि आज पनि कुरो आयो, भइरहेको चिज र अब बनाउने चिजको अवधारणा हामीसँग क्लियर हुनुपर्छ। समस्या छ तर समाधानको बाटो चाहिँ भइरहेको चिजलाई गर्ने र अब गर्ने चिजलाई फरक हुन्छ। जस्तो घर भनौँ, भवन निर्माण संहिता आउनुभन्दा पहिलेका घरहरू त छन् नि त, अब बनाउने घरहरू पनि हुन्छन्। अब बनाउने घरलाई त भवन संहिताले गर्छ भन्दाखेरि पुरानो घरलाई के गर्ने त? यो उदाहरणसँगै ढलको कुरो, बस्ती छँदैछ, ढल बनिसकेको छ, त्यो हाम्रो प्रायोरिटी अनुसार त्यो हाम्रो औकातभित्र पर्दैन भनेपछि हामीले कस्तो खोज्नु पर्यो त भन्दाखेरि लिभिङ विथ डिजास्टर भन्छ, होइन? हामी फेरि त्यो गरि नै रह्यो नि, होइन र? हाम्रो म दोलखाको मान्छे, हाम्रो चाहिँ कालिन्चोकतिर चाहिँ के गर्थ्यो त, चौडी पाल्थ्यो, अनि त्यो चौडीलाई जाडो महिना आएपछि तल तल झरेर चौरीकोटसम्म ल्याउँथ्यो, अब फेरि त्यसलाई माथि लग्थ्यो। भनेपछि त त्यो हामीले गरिरहेको रहेछौँ नि त। हो, त्यस कारणले लिभिङ विथ डिजास्टरको कन्सेप्टमा एउटा गर्नु पर्यो। अर्को एउटा चाहिँ मैले यो बाढी र आगलागी चाहिँ सबैको कमन रहेछ, त्यस कारणले आगलागीमा सबैले एउटै इम्फासिस दिएको दमकल भन्ने सुने, तर दमकल हो, तर दमकल मात्रै होइन। र दमकलमा पुग्नुभन्दा पहिले आगो निभाउन सकियो भने दमकलै चाहिँदैन क्या। हाम्रो ह्याबिट कस्तो भयो भने कोठामा आगो लाग्यो, केही लाग्यो भने हामी भाग्ने भयो नि त, किनभने हामीले त्यो मार्न सक्दैनौँ। त्यसकारण कोठामा आगो लाग्दाखेरि नै त्यसलाई मार्ने प्रविधि र त्यसलाई ज्ञान दियौँ भने त दमकलै आउनु पर्दैन होला नि त सहरको, है होइन र? त्यो भएकोले यहाँ मैले गने 1 2 3 4वटा रहेछ यो फायर एक्सटिङ्ग्विसर, होइन? भनेपछि त आगलागी हाम्रो समस्या हो भने भवन संहिता छ, भवन निर्माणको हामी सम्पन्नताको सर्टिफिकेट दिन्छौँ भने त्यसमा यो थपिदिए के हुन्छ, होइन? करोडको घर बनाउने मान्छेले यो एउटा कम्पोनेन्ट त्यहाँ राख्यो भने के हुन्छ त? त्यस्तै उहाँले भन्नुभयो अथवा उहाँले भन्नुभयो खोलामा सहर त छिरिसक्यो, होइन? अब त्यसलाई हामी केही गर्न सक्दैनौँ नि त। भनेपछि अब त्यसलाई के गर्ने भने एउटा अब नयाँ आउनेलाई चाहिँ के त भन्दाखेरि जस्तो हाम्रो त्यो खोलासँगैको अरूले घर बनाएको छ भने मलाई वञ्चित गर्न पाइएन, तर प्रावधान त बनाउन सकिन्छ नि। तिमीले रिटेनिङ वाल बनाएपछि, तिम्रो प्लिन्थ लेभल चाहिँ यति गरेपछि तिमी घर बनाऊ, घर बनाउन दिन्न भन्न पाइएन, अरूको घर छ दाजु भनेपछि। त्यसकारण मेरो भनाइ चाहिँ खालि के हो त भन्दाखेरि यो नीतिहरूलाई त्यसरी चाहिँ हामीले हेर्न सक्यौँ भने हुन्छ। अब एउटा त्यो थाप्तलीको त इक्जाम्पल दिइहाल्यो, त्यो माइतीघरको चाहिँ म कहिलेकाहीँ भन्छु हामी मूर्खहरू भएकोले त्यो सधैँ भइरहेको हुन्छ, किनभने त्यो 1 घन्टा हुन्छ त्यसपछि हुँदैन, 1 घन्टा सबैले खिच्छ देखाउँछ त्यसपछि हुँदैन। त त्यसको त किनभने त्यो त त्यस्तो हाइटमा छ, त्यहाँ पानी जम्ने, हामीले त्यसलाई यस्तोमा बहस गर्नुपर्ने भएपछि हामी मान्छे भयौँ। मैले यो प्रश्न, किनभने त्योभन्दा यतापट्टि 9 मिटर डाउन छ त्यसको सँगै, होइन? यो माइतीघर भयो, यो थाप्तली क्याम्पस भयो, यो 9 मिटर डाउनमा त्यहाँ टुकुचा खोला छ, फेरि खोलै छ नेचुरल ड्रेनेज। भनेपछि त्यसलाई पनि हामी खालि देखाएर छलफल गरेर बस्छौँ भनेपछि त समस्या चाहिँ के रहेछ त भन्दाखेरि हामी लर्न नगर्ने रहेछौँ। अर्को एउटा गरेर सिद्धाएँ, ड्रोन उहाँले भन्नुभयो बाढीमा हामीलाई एउटा के भयो भन्दाखेरि 3 जना मान्छे छतमा बसेर हात हल्ला हल्लै भयो, होइन, राजधानीमा त्यो मान्छे बग्नु पऱ्यो नि त, मर्नु त मरेन तर बग्नु पऱ्यो नि त। भनेपछि किन रहेछ त भन्दाखेरि मान्छे जान नसक्ने भनेपछि अहिले ड्रोनले त डोरी त लगेर पुऱ्याउन सक्छ नि त। भनेपछि हामीले लेसनबाट होइन अब चाहिँ हामीले त्यो सम्बन्धीको र अर्को एउटा चाहिँ पालिका लेभलमा पनि अझ वडा लेभलमै हामीले प्रकोप अनुसारको फेरि त्यो बनाउनुपर्छ।
हाम्रो यहाँ सूर्यनारायण सरले पनि जिल्ला पूर्व सचिवको
नमस्कार।